दर्शकबिन नमस्कार, नेपाली न्युज बुकमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी विशेष गरेर 2 दिन पछाडि मुलुकले नयाँ सरकार पाउने निश्चित भइसकेको छ र यति बेला प्रधानमन्त्रीमा बालेन्द्र शाह बाहेक कसैको पनि मन्त्री पद निश्चित भइसकेको छैन। मन्त्रीहरू को को बन्दैछन्, के के हुँदैछ, यति बेला सबैको चासोको विषय पनि बनिराखेको अवस्था छ। विशेष गरेर यति बेला ध्यान भनेको प्रधानमन्त्री बन्न लागेका बालेनतिर निश्चित छ। आज हामी यो विषयमा तपाईँलाई जानकारी गराउँदैछौँ। कृपया हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीले 13 चैत्रमा प्रधानमन्त्री नियुक्ति गर्ने गरी सम्पूर्ण निकायमा पत्रचार गरेपछि सरकारमा को को सहभागी हुन्छन् भन्ने कौतूहलता बढेको पनि 5 दिनभन्दा धेरै भइसकेको छ। दर्शकबिन, सांस्कृतिक रूपमा रामनवमीको दिन पारेर बालेनले प्रधानमन्त्रीको शपथ लिँदा मन्त्रीहरूको नामको बारेमा भने अनिल रहेको छ। मन्त्री छान्न काठमाडौँका तारे होटलमा शीर्ष नेताहरूको बैठक बसेको तस्बिर सार्वजनिक हुनुबाहेक औपचारिक रूपमा कोही कसैको पनि मन्त्री पद सुनिश्चित भने भएको छैन। दर्शकबिन, महामन्त्री कर्विन्द्र बुर्लाकोटीका अनुसार पार्टीले संवैधानिक निकायहरूमा पार्टीका तर्फबाट जानकारी दिइसकेको र मन्त्रीहरूको बारेमा छलफल चलिरहेको छ। सरकारमा बालेनका सारथीमा धेरैजसो रवि लामिछानेकै निकट व्यक्ति मन्त्री हुने सम्भावना रहेको छ। बालेनले रविलाई सभामुख दिएर आफूले अनुकूलका मन्त्री छान्ने अवसर र दबाव बढाइरहेको स्रोतले बताएको छ। महामन्त्री बुर्लाकोटीका अनुसार त्यसअघि नै पार्टीले संसदीय दलको नेता टुङ्ग्याउनेछ। मन्त्रीमण्डल कति सदस्य बनाउने भन्ने विषयमा बिहिबारदेखि पनि नेताहरूबीच छलफल चलिरहेको छ। दर्शकबिन, सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र र उपसभापति द्वय डाक्टर स्वर्णिम वाग्ले र डोलप्रसाद डिबी अर्याल बीच बढीमा 18 सदस्यीय मन्त्रीमण्डल बनाउने छलफल भएको जानकारी आएको छ। दर्शकबिन, चुनाव अघि बजेट भाषण लेखलाई निर्देशन पाएका स्वर्णिम वाग्ले अर्थमन्त्री निश्चित भएको बताइन्छ। अर्याललाई गृह दिने विषयमा बालेन आफै इच्छुक देखिएका छैनन्। यद्यपि रविले डिबीलाई अघि सारिरहेको पनि खबर हामीले पाएका छौँ। रवि समूहले 10 र बालेनले प्रधानमन्त्री सहित 8 मन्त्रालय लिएर सरकार सञ्चालन गर्ने अनौपचारिक छलफल भइरहेको स्रोतले बताएको छ। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। दर्शकबिन, प्रधानमन्त्रीमा शाहले शपथ लिएकै दिन केही मन्त्रीले पनि शपथ लिने गरी तयारी भइरहेको बताइन्छ। 18 सदस्यीय बनाउने मन्त्रीमण्डलमा सभापति लामिछाने पक्षबाट 10 र बालेन पक्षबाट 8 जनालाई मन्त्री बनाउने गरी छलफल गरिएको छ। उपसभापति अर्याललाई गृहमन्त्री तथा वाग्लेलाई अर्थमन्त्री बनाउने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र चले पनि मिडिया ट्रायल नगर्न भन्दै मन्त्रीबारे हल्ला कम गराउन थालिएको छ। त्यस्तै राष्ट्र मन्त्रालयमा शिशिर खनाल र अमरेश कुमार सिंहले दावी गरिरहँदा कानून मन्त्रीमा सोभिता गौतम, पर्यटन मन्त्रीमा धनजय रेग्मी, विराज भक्त श्रेष्ठ र सुम्रीमा उदासको सम्भावनाबारे छलफल भइरहेको छ। दर्शकबिन, त्यसैगरी सुनिल लम्सालको पनि गृहमा चर्चा चल्दा अस्मित पोखरेललाई शिक्षा मन्त्री बनाउने गरी छलफल भएको छ। त्यस्तै संचारमा जगदीश खरेल, मनिष झाले इच्छा जनाएका छन् भने सुदन गुरुङले भौतिक पूर्वाधारमा दावी गरेका छन्। तर उनलाई मन्त्री बनाउँदा आउने जोखिमबारे पार्टीका शीर्ष नेताहरूबीच छलफल भइरहेको छ। दर्शकबिन, स्वास्थ्य मन्त्रीमा तोसीमा कार्की र लेखजङ थापाको चर्चा रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेका बालेनले प्रतिनिधि सभा निर्वाचनको उम्मेद्वारमा 40% कोटा लिएका थिए। हाल राष्ट्रिय स्वतन्त्र पार्टीका 125 प्रत्यक्ष र 57 समानुपातिक सांसद निर्वाचित भएका छन्। झण्डै 2/3 हाराहारीमा शीर्ष संख्या लिएर सरकार बनाउन लागेको राष्ट्रिय स्वतन्त्र पार्टी सरकारलाई उच्च प्राथमिकताका साथ हेरिएको छ। बालेनले शपथ लिँदा बाहिरबाट पनि मन्त्री बनाउने गरी छलफल अगाडि बढाएका छन्। मन्त्रीको टुङ्गो भने 13 गते बिहान मात्रै लाग्ने बताइएको छ। शीतल निवासमा प्रधानमन्त्री र मन्त्रीहरूको शपथका लागि तयारी समेत भइरहेको छ। तपाई यो विषयमा के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हाम्रो भिडियो तपाईलाई मन परेको छ भने अवश्य लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला।